शेयर कारोबार साताको अन्तिम कारोबार बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से 9.92 अंकले घटेर 1238.56 को बिन्दुमा पुगेर बन्द भएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1.96 अंकले घटेर 268 बिन्दुमा पुगेर बन्द भएको छ। बिहिबार 166 कम्पनीको 29,496 पटकको कारोबारबाट 18,77,000 किता शेयर खरिद बिक्री भई 45,46,29,545 रुपैयाँ बराबरको कारोबार भएको छ। बिहिबारको कारोबारमा सबैभन्दा बढी कारोबार रकममा रसुवागढी हाइड्रोपावर र सानजेन जलविद्युत कम्पनी क्रमशः पहिलो र दोस्रो नम्बरमा परेका छन्। रसुवागढीको 9 करोड़ 76 लाख रुपैयाँ र सानजेनको 5 करोड़ 13 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। बिहिबारको कारोबारमा 12 समूहको कारोबार भएकोमा सबै समूह घटेको छ। बिहिबार सबैभन्दा धेरै निर्जीवन बीमा 75.43 अंकले घटेको छ भने वाणिज्य बैंक समूहको सूचक 5.54 अंकले तल झरेको छ। 2.03 अंकले व्यापार, 20.83 अंकले होटल, 8.15 अंकले विकास बैंक, 31.35 अंकले हाइड्रोपावर, 4.97 अंकले फाइनान्स समूहमा गिरावट आएको छ। 11.85 अंकले उत्पादन तथा प्रशोधन, 5.34 अंकले अन्य समूह घटेको छ भने 20.32 अंकले माइक्रो फाइनान्स, 26.55 अंकले जीवन बीमा र 0.02 अंकले म्युचुअल फन्डको परिसूचकमा ओह्रालो लागेको छ। बिहिबार सर्वाधिक कमाउनेमा सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताहरू रहेका छन्, जसको शेयर मूल्यमा 5.71 प्रतिशतले बढेको छ। साथै सर्वाधिक गुमाउनेमा रसुवागढी हाइड्रोपावर कम्पनीका लगानीकर्ताहरू रहेका छन्, जसको शेयर मूल्यमा 9.70 प्रतिशतले घटेको छ।